अनि कमाइ चाहिँ कति हुन्छ यो गिटीको?
त्यो कमाइ अब 7,000लाई दिइरहेछ होइन। 7,000ले त अब 11 दुईजनालाई 11 11 दिन लाग्छ, 22 जना भनेपछि त्यो बाघ लाउँदा
22 दिन दुईजना।
22 जनालाई बाघ लाउँदा 7,000 बाघ लाउँदा त्यही 333 रुपियाँ जति पर्न जान्छ। बेरोजगारको उसमा आउँछ बजेट न्यून आउँछ कि 1 लाख रुपियाँ आउँछ, 30-35 जना जोत्नुपर्छ, त्यो जुत्नुपर्छ। त्यसमा त्यो अब त्यो 100 दिनको ग्यारेन्टी भनेको थियो, त्यो पनि छैन। साउदीमा 33-34 महिना जति बसेँ होइन, तर त्यहाँ पनि त्यस्तै दलालले खायो, त्यो छैन।
हजुर, त्यो बाँदरले बालीनाली खाएपछि गिटी कुट्न थाल्नुभएको तपाईँहरू?
हो त्यही हो, अहिले कसैले पनि खेती गरेको देखिँदैन। बाख्रा पालनमा पनि मैले फर्म भरेको थिएँ, फर्म भरेर यो फर्म दर्ता गरेर गरेको थिएँ, 2 साल प्रस्ताव हालेँ, त्यसरी नै परेन।
ए, फर्म चाहिँ दर्ता गर्नुभएको थियो?
फर्म दर्ता गरेको थिएँ, 2 साल प्रस्ताव हालेको थियो बाख्राको खोर बनाउनुको लागि, तर 20-22वटा जति माउ पालेको थिएँ, 45-46वटा जति भन्दा बढी भइसक्यो।
कति कति पाल्नु भएको थियो बाख्रा?
पाटापाटीको खोर बनाउनुको लागि प्रस्ताव राखेको थिएँ, तर त्यो प्रस्ताव परेन मलाई।
सिद्धिशरण नगरपालिका वडा नम्बर 5 को सिस्ने खोला नजिकै सानो चित्रेमा यहाँ दिदी र दाई गिटी कुट्दै हुनुहुन्छ, एउटै परिवार हुनुहुन्छ उहाँहरू। गिटी कुट्दै हुनुहुन्छ दाई?
हजुर, त्यस्तै थियो।
ए, अनि कति भयो गिटी कुट्न थालेको?
यो अहिले करिब 3, 3.5, 4 वर्ष भयो।
ए, 3 वर्ष भइसक्यो।
हजुर,
ए, पहिला चाहिँ के गर्नुहुन्थ्यो पेसाको रूपमा?
योभन्दा पहिले वैदेशिक रोजगारमा थियो, त्यहाँ पनि सबै दलालले फसाएर आयो।
विदेशमा जानुभएको थियो?
हजुर, 2 ठाउँ गएको थियो होइन, तर त्यहाँ पनि दलालले त्यस्तै हो।
हजुर, के भयो भनिदिनु न त्यसको कथा।
अब काम गरेँ, काम गरेर त अब उसमा बने जस्तो काम भएन होइन, त्यत्तिकै अब रिटर्न आउनु पर्ने भयो।
हजुर, कुन कुन देशमा जानुभएको थियो?
हजुर, पहिले साउदी गएको थियो, त्यसपछि दुबई।
कुन देशमा जानुभएको थियो? ए, पहिला साउदी जानुभयो।
हजुर,
साउदीमा कति बस्नुभयो त्यहाँ?
साउदीमा 33-34 महिना जति बसेँ होइन, तर त्यहाँ पनि त्यस्तै दलालले खायो, त्यो राम्रो कम्पनीमा परेन।
हजुर, राम्रोमा परेन है। अनि फेरि पछि दुबईमा जाँदाखेरि?
दुबईमा जाँदा ठिकै थियो, तर त्यहाँ चाहिँ विशेष भिसामा पठाएर छ होइन, त्यो टुरिस्ट भिसामा पठाएर छ, दलालले 1 लाख आइदिएको, फर्केर आएर रिटर्न गर्दा।
हजुर, कति दिनमा फर्किनु भयो?
हजुर, 6 महिना फर्क्यो।
कति दिनमा फर्किनु भयो? 6 महिनामा फर्किनु भयो, भिजिट भिसामा जानुभएको रहेछ है।
हजुर हजुर,
ए, अनि त्यत्तिकै अब त्यस पछाडि कति फस्यो विदेशले गर्दाखेरि तपाईँको?
त्यसपछि त गएन, कहीँ पनि गएन। उमेरले पनि
पैसा कति फस्यो?
पैसा 6 महिनामा त्यही दलालले 1 लाख थियो खाएको थियो, त्यो उठायो, त्यो मात्र फर्क्यो त्यो।
ए, पैसा चाहिँ उठाउनु भयो उता 6 महिना बस्दाखेरि?
हजुर हजुर, 6 महिनामा त्यही गएको पैसा उठाएर फर्क्यो।
कति वर्ष हुनुभयो, नाम के हो भनिदिनु न।
म
कति वर्ष हुनुभयो नाम हजुरको?
उमेर त्यतिखेर अहिले 57 वर्षमा टेकेँ।
अहिले 57 वर्षमा टेक्नु हो।
हजुर, तेन्जी शेर्पा।
नाम चाहिँ के हो तपाईँको? तेन्जी शेर्पा। उहाँको दिदीको? फुर्बा शेर्पा। ए, अनि गिटी कुट्दै हुनुहुन्छ है?
हजुर,
ए, अनि उता खेतीपाती चाहिँ कस्तो छ तपाईँहरूको?
खेतीबारी त खेत त बारी त छ, तर बाँदरले गर्ने छैन, खेती गर्ने ठाउँै छैन। माथि कैयौँ भोटसम्म उसै सबै बाँचिरहेर आइसकेको छ तलदेखि। अब अहिले बाँदर एक लट लखाट्यो, अर्को लट आइहाल्छ होइन। अनि कुनै राजनेताहरूले पनि हामीलाई सहाय गरे जस्तो त लाग्दैन। त अध्यक्ष, वडा अध्यक्षहरूले पनि कुरो गरेर राखेको त्यहाँ मेयरले पनि सक्दिनँ भन्ने कुरो भन्नुभयो होइन, अब उसका नगर प्रमुखले पनि सक्दिनँ भन्ने कुरो गर्नुभयो। अनि त्यो अब त्यो हामीले त अब भन्नको ठाउँै छैन।
त्यो बाँदरले बालीनाली खाएपछि गिटी कुट्न थाल्नुभएको तपाईँहरू?
हो त्यही हो, अहिले कसैले पनि खेती गरेको देखिँदैन यहाँ, तर यो खोलादेखि माथिसम्म खेती गरेको छैन कसैले।
ए, पेसा नै परिवर्तन गर्न थाल्नुभयो तपाईँहरू?
हजुर, अब के गर्नु, अब केही काम गर्न छैन होइन, केही काम गर्ने रोजगार छैन। बेरोजगारको उसमा आउँछ बजेट न्यून आउँछ कि 1 लाख रुपियाँ आउँछ, 30-35 जना जोत्नुपर्छ, त्यो जुत्नुपर्छ। त्यसमा त्यो अब त्यो 100 दिनको ग्यारेन्टी भनेको थियो, त्यो पनि छैन।
ए, त्यो रोजगारमा, रोजगार कार्यक्रम।
रोजगारमा त्यस्तो छैन। अब 2 दिन 3 दिनमा सिद्धिहाल्छ त्यो, सबैजना भिडिन्छ होइन। भिडिसकेपछि अब गाउँघरको काम हो, विकासको काम, त्यसो नगरेर पनि बन्नु मिल्दैन।
कति गर्नुभयो तपाईँले त्यसरी?
हजुर,
कति गर्नुभयो, कति काम गर्नुभयो
अब 2 पटक गरेँ होइन, यहाँदेखि यो ठाडादेखि माथिसम्म गरेँ, 2 3 पटक गरेँ, तर 3-4 दिनभन्दा माथि कामै भएको छैन।
प्रधानमन्त्री रोजगारमा? कामै दिएनन् है त्यहाँ पछाडि?
त्यति अब बजेटै कम न्यून छ, त्यसैमा चित्त बुझ्नु पर्ने छ।
चित्त बुझाउनु पर्यो।
यो साल पनि 3 लाख 1 लाख रुपियाँ आएर चाहिँ होइन, 1 लाखले पनि 3 दिनमा सिद्धियो। जम्मा 13 जना थियो होइन हामी बेरोजगारी, त्यो मात्र होइन, अरू अरू पनि अब यो वृद्ध भत्ता पाउनेहरूले त नपाउनेको हकमा पनि सरकारले खै केही गरेको जस्तो देखिँदैन। अब उसलाई हामी गैर दलितलाई त अब 60, 70, 68 वर्षदेखि मात्रै दिन्छ होइन, 68 वर्षदेखि मात्रै दिन्छ। अब बेरोजगार त त्यति बेलासम्म अब के गरेर खाने, अब कामसाम हुँदैन, यो रोजगारले पनि दिएको छैन। 60 वर्ष 68 वर्षसम्म हामी के गरेर खाने, त्यो पनि भइरहेछ, अप्ठ्यारो छ। अनि हामी मिलेर त्यो 68 वर्ष नपुगेको वृद्ध भत्ता नपाउनेहरूलाई पनि त्यसैमा समेटेर काम गरिरहेछौँ हामी। 68 वृद्ध भत्ता नपाउने हकमा पनि हामीले त्यसरी काम गरिरहेको छ कि।
अनि यो गिटी कुटिरहनु भएको छ है, उताको खेतीपाती भन्दा यता अलिकति आम्दानी हो बढी?
हजुर, अब यो घर छेउछेउ चाहिँ गरेको छु, यहाँनिर त सबै बाँझै छ, यो त्यत्र सबै बाँझै छ।
सबै बाँझो छ। ए उतर यत्र तत्र सबै अँ
हजुर, गाउँ छेउछेउ चाहिँ गरेको छु, त्यहाँतिर चाहिँ त्यति बाँदरले दुःख दिँदैन, आउँछ आउनु त त्यहाँ पनि, तर त्यहाँ चाहिँ अब रुङ्न सक्छ, यहाँतिर त रुङ्न सक्दैन।
अँ आउँछ। अनि कमाइ चाहिँ कति हुन्छ यो गिटीको?
त्यो कमाइ अब 7,000 दिइरहेछ होइन, 7,000 त अब 11 दुईजनालाई 11 11 दिन लाग्छ, 22 जना भनेपछि त्यो बाघ लाउँदा
22 दिन दुईजना
22 जनालाई बाघ लाउँदा 7,000 बाघ लाउँदा त्यही 333 रुपियाँ जति पर्न जान्छ।
दिनको एक दिनमा 333 रुपियाँ मात्रै कमाइ हुन्छ है।
हजुर, त्यति मात्रै छ।
ए
नियम छ, अब के गर्नु, अब बढाउँ पनि अब उसकी यो उसबाट कसरी बढाउने होइन। अब रोजगारमा पनि रोजगार कहाँ जाने र, रोजगार पनि छैन। अब त्यही हो, बुढेसकाल लागिरहेछ, अब त्यही उसले सित्त बुझिरहेछ।
अनि लान चाहिँ कहाँ लान्छन् यो गिटीहरू चाहिँ? बजारतिर लान्छन्, सदरमुकामतिर?
हजुर,
सदरमुकामतिर लान्छन् गिटी चाहिँ?
सदरमुकाम भयो, रुम्जाटार भयो, यतै वर्णालु सन्टारतिर लान्छ, जहाँ चाहिन्छ त्यहाँ।
ए त्यही त। विदेशमा के के काम सिक्नुभयो तपाईँले?
विदेशमा त अब खास गरी स्कफोल्डर गरेँ होइन। अब स्कफोल्डर अब आएर नेपाल आएर स्कफोल्डर त कामै गर्नु छैन, बरु ओल्डरहरू भयो, यस्तो यस्ताहरू सिकेर आयो भनेदेखि राम्रो रहेछ, स्टिल फिक्चरहरू भयो, त्यस्तो सिक्यो हाम्रो नेपालमा नै अहिले काम छ।
ए
यो स्टिल फ्युचरको के अरे स्कफोल्डरको त कामै छैन। अहिले पनि साथीहरू गइरहेछ स्कफोल्डरको, त्यो स्कफोल्डरको त कामै छैन।
कामै छैन है।
यहाँ आएर नेपालमा के स्कफोल्डर छ र, त्यस्तो केही गर्न ठुल्ठुलो प्लानहरू त्यस्तोहरू छैन। के गरेर दिन बिताउनु, उही बरु ओल्डर भयो, यो उसहरू भयो, अरू अरू स्टिल फिक्चर भयो, मेसान भयो, त्यस्तो त्यस्तोहरू सिक्यो भने बरु नेपालमा आएर पनि गर्न सकिरहेछ।
ए अनि यो नेपालमा चाहिँ तपाईँहरूलाई सिप कसैले दिएको छ छैन? केही सिपहरू सिक्नु भएको छ छैन?
खै अरू सिप त के नै छैन, अब उसहरू कुल्ली सुल्ली त्यस्तो पायो भने गर्छु, नत्र त त्यतिकै केही सिप छैन।
अरू छैन है, हातमा सिप पनि छैन।
हजुर, अब यस्तो गारासारा लाउन त्यस्तो त आउँछ होइन।
ए
अब यहाँ यस्तो उसमा पनि छैन, तराईतिरबाट मान्छे धेरै आएर गरिरहेछ, त्यसले गर्दा पनि अलि यात्राको मान्छेहरूलाई रोजगार छैन।
हजुर हजुर।
सबै यहाँका मान्छेहरू पनि टाढा टाढा, हिजो अस्ति भर्खर मात्र गोर्खाको चुम्लेका गाउँका पालिकासम्म गएको थियो रोजगारको लागि।
तपाईँ को, तपाईँ कि गाउँको?
हजुर हजुर,
गाउँको मान्छेहरू?
गाउँको साथीहरू थियो अनि त्यहाँ गएर आएको।
ए भनेपछि टाढा टाढा जान्छन् है रोजगारको लागि।
त्यहाँ त छ, तर काम त 8-9 महिना 10 महिनालाई नै छ, तर वर्षेलाई काम लेबरदेखि लिएर सबै, अब कार्पेन्टर भयो, उस भयो होइन, स्टिल फिक्चर भयो, यो उसहरू गारा लाउन उसहरू मिस्त्रीहरू भयो, सबै काम।
किन किन के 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 पाउँछ त्यहाँ चाहिँ काम चाहिँ? जस्तो मैले रसुवातिर गोर्खातिर गएका कामदारहरू देख्छु कि यहाँबाट, त्यस्तो काम चाहिँ यहाँ चाहिँ किन नभएको होला?
हजुर, खै अब यो खास गरी विकासको उसले पनि होला होइन। अब उसमा यहाँ ठुल्ठुलो कुनै योजनाहरू छैन, त्यसले पनि हो होइन। हाम्रो गाउँमा यस्तो योजनाको ठुल्ठुलो योजनाको कामहरू छैन। हाम्रो जिल्लामा त्यति छ, पटापटा छ, तराईबाट धेरै जस्तो तराईका मान्छेहरू आएर काम गरिरहेछन्, निम ज्यालामा काम गरिरहेछ, त्यसले पनि हो। अब यहाँ त अब हामीले गाउँमा पनि काम गर्नु पऱ्यो भने खाएर 1000 रुपियाँ दिन्छ होइन। सुक्खा उसले त अब गरिरहेको छ मान्छेहरूले, 1000 रुपियाँले काम गरिरहेको छ। तर अहिले त्यस्तो छैन, कामसाम छैन, त्यत्तिकै अब टाइम पास भनौँ, अब यो त्यत्तिकै बस्दा अब।
कति बजे आइपुग्नुहुन्छ यहाँनिर गिटी कुट्नका लागि?
हजुर,
गिटी कुट्नका लागि कति बजे आइपुग्नुहुन्छ बिहान?
बिहान 9-10 बजीतिर आउँछ।
9-10 बजेतिर।
हजुर, अनि बेलुका 3-4 बजीतिर नै, 4-5 बजी नै जान्छ, कहिले पानी पर्छ कहिले के हुन्छ र त्यस्तो।
ए त्यही त। अनि जस्तो तपाईँहरूको लागि राज्यले अथवा कसैले के भइदिए चाहिँ हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर,
के भइदिए चाहिँ हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
खास गरी पहिले त अब विकासको उस हुनु पर्यो, त्यसपछि रोजगार हुन्छ होइन। अरू त अब के गर्नु र, अब व्यक्तिगत कुरा हुन्छ। बाख्रा पालन भयो, बाख्रा पालनमा पनि मैले फर्म भरेको थिएँ, फर्म भरेर यो फर्म दर्ता गरेर गरेको थिएँ। 2 साल प्रस्ताव हालेँ, त्यसरी नै परेन।
ए, फर्म चाहिँ दर्ता गर्नुभएको थियो?
फर्म दर्ता गरेको थिएँ, 2 साल प्रस्ताव हालेको थियो बाख्राको खोर बनाउनुको लागि, तर 20-22वटा जति माउ पालेको थिएँ, 45-46वटा जति भन्दा बढी भइसक्यो।
कति कति पाल्नु भएको थियो बाख्रा?
पाटापाटी खोर बनाउनुको लागि प्रस्ताव राखेको थिएँ, तर त्यो प्रस्ताव परेन मलाई।
ए, परेन है?
आफ्ना मान्छे हुनुपर्ने रहेछ र त उस गरेर अनि
ए, सरकारी कार्यालयमा पनि आफ्नो मान्छे हुनुपर्छ, यस्तो छ बाध्यता।
त्यस्तो परेन।
ल,
मैले कति मेहनत गरेँ, 2 पटकसम्म गएँ, 2 सालसम्म।
जम्मा कतिवटा बाख्रा बनाउनु भएको थियो?
पहिले त 20-22 माउ थिए, त 20-22 माउले अहिले चाहिँ 10 माउ पाल्न विचार गरेको थिएँ।
22वटा माउ अनि अरू अरू बोकाहरू अनि पाठाहरू
अहिले त 7 माउ मात्र, सबै बेचेँ पहिले त।
बेच्नुभयो है सबै?
हजुर, राख्ने ठाउँ छैन, के गर्नु, खोर राख्ने, खोर बनाएर खोर उस गर्ने ठाउँ छैन होइन। अब बाख्रा बाँध्ने ठाउँ छैन।
त्यसरी तपाईँहरूको गाउँतिर चाहिँ कसैले ल्याएर अनुदान खाएको छ कि छैन दाइ? कसैले ल्याएर अनुदानहरू खाएको छ कि छैन?
खै अब अनुदान पनि उसमा इसाराको हिसाबमा चल्दो रहेछ भनौँ न।
इसारामा चल्छ अनुदान,
हजुर, त्यस्तै छन्। अब पाउनेले पाइरहेको छ, नपाउनेले पाएको छैन त्यस्तो।
पाएको छैन है?
हजुर
ए, प्रक्रिया पो पुरा नपुर्याइकन उ गर्नुभयो कि काम गर्नुभयो कि प्रक्रिया नपुर्याइकन प्रस्ताव हाल्नुभयो कि तपाईँले?
हजुर। खै अब प्रक्रिया पुरा गरेको या नगरेको त्यस्तै हो। अब त्यस्तै हो। अब धेरै गोबर्ताबाट छान्दो रहेछ, त छानेपछि आफ्ना मान्छे पर्दो रहेछ धेरै जस्तो। हाम्रै साधारण मान्छेले चाहिँ त्यस्तो फर्म दर्ता नगरे पनि हुन्छ मेरो लागि चाहिँ। साधारण मान्छेले चाहिँ नगर्दा हुन्छ कि अलिक ठुलो ठाले चिनेको मान्छे, नेता चिनेको मान्छेहरू त्यस्ताहरूको पहुँचमा जाँदो रहेछ क्या। साधारण मान्छेले त्यो सिधा सादामा त्यस्तो नआउँदो रहेछ। 2 साल प्रयास गरेँ, भएन। अनि त्यसपछि फर्म सम रिन्यु पनि गरेको छैन, त्यत्तिकै छ।
ए, त्यत्तिकै राख्नु भएको छ भने?
हजुर, रिन्यु पनि गरेको छैन, बाख्रा पनि बेचिदिएँ आधा जस्तो।
ए
अब राख्ने ठाउँ छैन, अर्कोले अर्कोलाई उसो गर्छ, कोठा सानो साँघुरो भएर एकदम गाह्रो भयो, त्यही भएर बाख्रा पनि बेचिदिएँ मैले।
ए
अहिले त त्यस्तै 11वटा जति छ पाठापाठी शुद्ध त्यही पालिरहेको छ। अब 10वटा जति माउ पाल्ने विचार छ त्योभन्दा, तर फर्म दर्ताको लागि चाहिँ म कहिले अब वडा कार्यालयमा त गएर बन्द गरिसक्यो, नगरपालिका र हो त र घरेलुमा गरेको छैन, बन्द गरेको छैन।
ए,
अब के अब अनुदानै छैन भने अब।
कर कार्यालयमा? कर कार्यालयमा?
हजुर, वडा कार्यालयमा त बन्द गरेर आइसक्यो पुरै।
कर कार्यालयमा? ए, बन्द गर्नुभयो है?
हजुर, यो नगरपालिका र उसमा घरेलुमा चाहिँ भएको छैन, बन्द गरेर।
ए, घरेलुमा बाँकी छ। ए, हुन्छ, ल, धेरै धेरै धन्यवाद। यहाँले मेहनत गरिरहनु भएको छ,
हजुर।
गर्दै जानुहोला।